जनतालाई के आश्वासन दिनुहुन्छ तपाईँहरू? गगन थापा र विश्व प्रकाश शर्माहरूले के भनेर भोट माग्नु भएको? हामी नेपाली मान्छेहरूलाई विदेशमा लिएर बेच्छौँ, हामी भ्रष्टाचार गर्छौँ, त्यसकारण हामीहरूलाई भोट दिनुहोस् भनेर त्यो उहाँहरूले भोट माग्नु भएको हो। जो नेता बने, जो शासक बने, जो राजनीतिका मुखिया बने, तिनीहरूको भ्रष्टाचारीपनालाई जनताको बुटले कुर्दिन आवश्यक छ। भिडियो राख्नुहोला र देखाइदिनु होला गगन थापा, विश्वप्रकाश प्रचण्डहरूलाई पुष्पकमल दाहालले के भनेर भोट माग्नु भएको? यो मेरो उहाँहरूलाई प्रश्न छ। कृपया जोस देखाउन आवश्यक छ। के तपाईँहरू तयार हुनुहुन्छ? तपाईँहरूको डेट एक्सपायर भइसकेको छ। सत्तामा बसेका सत्ताका दलालहरूलाई, सत्ताका ठेकेदारहरूलाई, सत्ताका मुखियाहरूलाई मुख तोड जवाब दिन आवश्यक छ। हातहरू जाग्नुपर्छ। तपाईँको नसा नसामा स्वाधीनताको रगत बगेको छ, तपाईँको मुटु मुटुमा नेपाल छ। तपाईँ हामी हरेकलाई परिवर्तन चाहिएको छ। हामीलाई डराउनुहुन्न। परिवर्तनका निम्ति तपाईँहरू तयार हुनुपर्छ कि अब हामी कसैको दास होइनौँ, हामी कसैको बदुवा मान्छे होइनौँ, हलिया होइनौँ। हामी धनगढी र काठमाडौँका मेयरलाई हेर्नुहोस् भनिरहेका छौँ। विकास यसरी हुन्छ, समृद्धि यसरी हुन्छ, स्वतन्त्रले यस्तो काम गर्छ भनिराखेका छौँ। शङ्कर पोखरेलले के भन्नुभयो? एक नम्बर प्रदेशमा कानुन मन्त्री बनेका मेरा मान्छेले जापानमा मान्छे बेचे र अहिलेको सरकारले उन्मुक्ति दियो भनेर किर्तिपुरवासीलाई उहाँहरूले भोट माग्नु भएको हो। कसैका एसम्यान होइनौँ, कसैका भोटर ब्याङ्क होइनौँ। हामी आजाद नागरिक हौँ, हामी स्वतन्त्र नागरिक हौँ। हाम्रो नसा नसामा रगत बग्छ, हाम्रो छातीमा मुटु छ र हामी स्वाधीन नागरिक भएको कारणले हामी कसैको दासत्वलाई स्वीकार्दैनौँ। परिवर्तनको पक्षमा, यो पटक सुशासनको पक्षमा, यो पटक राजनीतिक विभेदकारी दम्भकारीहरूको विरुद्धमा र जसले दशकौँदेखि सदियौँदेखि तपाईँ हामीलाई गलत रूपमा प्रयोग गरे, तपाईँ हामीलाई भोट बैंकको रूपमा मात्रै प्रयोग गरे, तपाईँ हाम्रो भोट लिएर, तपाईँ हामीलाई झुटा आश्वासन दिएर जो ठेकेदार बने, जो मालिक बने, तपाईँहरूले यसपालि आफ्नो आफ्नो आक्रोश, आफ्नो पीडा र आफ्नो चाहिँ विद्रोह राज्य सत्तालाई सुनाउनु भएन भने फेरि कसैको दास बन्नुपर्नेछ, फेरि कसैको गुलाम बन्नुपर्नेछ। र उनीहरू जो भ्रष्ट छन्, जो तस्कर छन्, जो माफिया छन्, जो जनतालाई भेडा सम्झिरहेका छन्, जसले जनतालाई गुलाम बनाइरहेका छन्, एकपटक सत्ताको निरङ्कुशपनाका विरुद्ध, एकपटक भ्रष्टाचारीहरूका विरुद्ध, एकपटक चाहिँ यो देशलाई सधैँभरि चाहिँ अन्यायमा राखिराख्नेहरू, नागरिकहरूलाई गलत सम्झिनेका विरुद्धमा तपाईँहरू हरेकले यो तागत, यो शक्ति, यो पावर देखाउन आवश्यक भएको हुनाले परिवर्तनको पक्षमा, यो पटक सुशासनको पक्षमा, यो पटक राजनीतिक विभेदकारी दम्भकारीहरूको विरुद्धमा र जसले दशकौँदेखि सदियौँदेखि तपाईँ हामीलाई गलत रूपमा प्रयोग गरे, तपाईँ हामीलाई भोट बैंकको रूपमा मात्रै प्रयोग गरे, तपाईँ हाम्रो भोट लिएर, तपाईँ हामीलाई झुटा आश्वासन दिएर जो ठेकेदार बने, जो मालिक बने, यो मुलुकका तीन ठुला भ्रष्ट पार्टीहरूले किर्तिपुरमा आफ्नो चुनावी सभा गरेका थिए। एउटा मान्छे थिए पुष्पकमल दाहाल प्रचण्ड, जसलाई किर्तिपुरले पहिल्यै विदा गरिसकेको थियो, किर्तिपुरवासीले रिजेक्ट गरिसकेका र बारम्बार असफल भइसकेका पुष्पकमल दाहालले आएर भोट मागिराख्नु भएको थियो। उहाँ के भनेर भोट माग्न आउनु भएको? जबकि अहिले किर्तिपुरवासी मतदातासँग धरानका मेयर हर्क साम्पाङ भोट माग्न आइराख्नु भएको छ, जसले धरानलाई नमुना सहर बनाउन खोजिराख्नु भएको छ। बाटो जाम गरिराख्नु भएको थियो, सरकारी गाडीहरूको प्रयोग गरेको थियो, भाडामा ल्याएका बाइकहरू पट्काएर अधुरा भाषणहरू दिएर उहाँहरू फर्किनु भएको छ। अर्को हुनुहुन्थ्यो तीन ठुला पार्टीका शीर्षस्थ नेताहरूलाई म त यो मिडिया मार्फत बाघ भैरवको अगाडि उभिएर किर्तिपुरवासी युवाहरूलाई साथी राखेर प्रश्न सोध्न चाहन्छु, तपाईँले के भनेर किर्तिपुरमा भोट माग्न आउनुभयो? उनीहरू हाँसी हाँसी विजय जुलुस निकाल्ने छन्, उनीहरू हाँसी हाँसी तपाईँ हामीलाई गिज्याउने छन् र तपाईँ हाम्रा छोराहरूले, तपाईँ हामी सबैले फेरि एकचोटि निराश हुनुपर्नेछ। के तपाईँ नेपाली जनताको आशालाई निराश बनाउन चाहनुहुन्छ? म भन्छु, तपाईँहरूले यो पटक नेपाली जनताको आशालाई निराश बनाउने होइन।
अहिले जब दुर्गा प्रसाईले कम्बोडियाको कुरो निकाल्नुभयो, त्यतिखेर यो सरकारले के गर्नु पर्थ्यो? एउटा निष्पक्ष आयोग बनाउनु पर्थ्यो। तर त्यो त्यतिखेर राम थिए त्यहाँ, यहाँ रावण आएका छन्, 12 बुँदेका रावण, सुतेका ठाउँमा टाउको काट्ने रावण, देशको बजेट खाने रावण। मैले त्यसै अभियोग लगाएको होइन। तपाईँलाई म 51 सालमा लान्छु। गिरिजाले महाकाली बेच्दा मुद्दा गरेर महाकालीको हक दिलाउने मै हो। त्यसपछि यिनीहरूले भारतसित सम्झौता गरे, एमाले विशेष गरी 51 सालमा महाकाली सन्धिमा पास गर्ने कि नगर्ने व्यापक छलफल भयो। त्यसपछि अहिलेका प्रधानमन्त्री सम्माननीय केपी शर्मा ओलीले के भन्नुभयो? अब महाकाली पास गरेर भारतलाई दिनुपर्छ। त्यो महाकाली पास गरेर भारतलाई दियो भने वार्षिक 1 खरब 21 अरब आउँछ। अब नेपालीका दुःखका दिन गए, पश्चिमबाट सूर्य उदय हुन्छ। आयोग त्यसमा बनाऊ। 51 सालदेखिको 1 खरब 21 अरब, अहिले कति वर्ष भयो? 30 वर्ष भयो, हिसाब गर्नुहोस्। केपी शर्मा ओलीको एक एक रौँ गनेर हामी नेपाली जनताले लिनुपर्छ। तपाईँले झुट कुरा गर्ने, हिजो आन्दोलनमा गर्दा राजाले लगेर स्विजरल्यान्डमा पैसा राखे, देशको बजेट जम्मै सिद्ध्याए, हामीहरूलाई सरकारमा पुर्याउनुहोस्, सब पैसा ल्याएर 4 बिघा जग्गा र 4 तोला सुन हामी दिन्छौँ भनेर सुन्ने खाने यो कति रहेछ राजा महाराजाको पैसा? झुट कुरा गर्यौ नि तिमीले। अनि भन्यौ सिङ्गापुर भयो सिङ्गापुर। तिमीहरू त राजनीतिक ठग हौ। एउटा कुरा भन्नु, त्यो कुरो पुरा नगर्नु राजनीतिक ठगी हो। तपाईँलाई थाहा होला, यी पार्टीका घोषणापत्र हेर्नुहोस्, नेपालमा कति रेल चले, कति मेट्रो चलो, 20,000 मेगावाट बिजुली आयो, आयो केही? एउटा भन्छु म, 48-46 सालमा प्रति नेपाली 8,000 मात्रै वैदेशिक ऋण थियो, अहिले त्यो ऋण 86,000 छ। अहिले प्रसुति गृहमा कोही बच्चा जन्मिँदैछ, कतिको ऋणको थैली बोक्छ? 86,000। भोलि खैरेले लात हानेर लिन्छ त पैसा। कहाँ गयो त्यो पैसा? हामी घर व्यवहारमा जाउँ। घरको बाउ छ एउटा, ऋण मात्रै गाडेर ल्याउँछ, न जग्गा जोड्छ, न छोराछोरी पढाउँछ, न चाहिँ घर बनाउँछ। कहाँ गयो पैसा? अहिले प्रति नेपाली 86,000 ऋण छ, त्यो पैसा अब नेपाली जनताले खोज्नुपर्छ। 46 सालको 8,000 ऋण भएको को संरचना हामी देख्न सक्छौँ। एउटा अन्तर्राष्ट्रिय सम्मेलन केन्द्र जस्तो घर बनायो, एउटा एकाडेमी जस्तो घर बनायो, एउटा सभागृह जस्तो घर बनायो बनेन, एउटा टिचिङ हस्पिटल जस्तो हस्पिटल बनायो बनेन, एउटा वीर हस्पिटल जस्तो हस्पिटल बनायो बनेन। के बन्यो? कम्युनिस्ट र काङ्ग्रेसका महल बने। काठमाडौँमा अग्ला घर जति जम्मै काङ्ग्रेस र कम्युनिस्टका भ्रष्टाचार गरेका पैसा हो। त्यसैले नेपाली जनता जागौँ। अब ऐतिहासिक पृष्ठभूमि हेर्दा हरेक 10 वर्षमा नेपालमा व्यवस्था चेन्ज भएको छ। अब 72 साल असोज 2 गतेबाट 42 साल असोज 2 गते अगाडि यो देशमा व्यवस्था चेन्ज हुन्छ। असम्भवै छ। विदेशी मित्र राष्ट्र पनि चिन्ता गर्न थाले, नेपालीलाई त डुबाए डुबाए, हामीहरूलाई पनि डुबाए। भारत र चीन अहिले टाउको हातमा राखेर बसेका छन्। त्यसैले म निवेदन गर्छु, जम्मै एक हौँ, एउटा पोइन्टमा एक हौँ। यो संविधान काम लागेन, 47 सालको संविधान ल्याउँ। किन मैले 47 साल भने? 47 सालमा बन्यो, 51 सालमा माओवादीले मान्छे मार्नुभन्दा अगाडि 11% आर्थिक वृद्धि दर थियो। तपाईँ सेयरको जानकारी राख्नुहुन्छ भने त्यतिखेर 51 सालमा स्ट्यान्डर्ड चार्टर ब्याङ्कको सेयर 9,000मा बिक्थ्यो। अहिले आर्थिक वृद्धि दर 3% छ, स्ट्यान्डर्ड चार्टर ब्याङ्कको सेयर 400 छ, 400। कति बढी अग्रगमन भयो देखायौ त, भयो केही? तिम्रा महल बने, स्विजरल्यान्डमा पैसा बढे, तिम्रा संसारका देशमा लगानी बढो। नेपाली जनता 1 करोड विदेशमा बेल्चा हान्दैछ, भेडा चराउँदैछ, ऊँट चराउँदैछ। त्यसको कारण के? अस्तिको म प्रसङ्ग ल्याउँछु तपाईँलाई। असोज 2 गते संविधान दिवस, संसारका संविधान दिवसमा देशले गरेको प्रगति देखाइन्छ। 47 सालको संविधान र 19 सालको संविधान हुँदा हामीहरूले टुँडिखेलमा झाँकी हेर्थ्यौँ। के हेर्थ्यौँ?
हरिसिद्धि इट्टा टाइल कारखानाले कति इट्टा बनायो, भेरकोटी कागज कारखानाले कस्ता कागज बनायो, हेटौडा कपडा उद्योगले कस्ता कपडा बनायो, गाडीका झाँकी हुन्थे। अहिलेको यो व्यवस्थाको संविधान सभामा के झाँकी देखाए? केही भयो? किङसोईमा कन्सर्ट गरे, त्यहाँ पनि जनताले लखेटे। हुँदै हुँदै अब त जिल्ला जिल्ला लखेट्न थाले। फुटबल खेल्न गयो, त्यही लखेट्छन्। त्यसैले अब जनता जागे, हामी जागौँ। त्यसैले मैले भने 47 सालको संविधानमा सहमत हौँ। यसका लागि राप्रपा आऊ, तिमी यो एजेन्डामा आउँदैनौ भने तिमी पनि 12 बुँदेका एजेन्ट हौ। कमल थापा राप्रपा नेपाल हिजो जे गल्ती गरे गरे, अब नेपाली जनताले ठिक लाइनमा आयो भने माफी दिन्छ, तिमी पनि आऊ। अर्को एकजना च्याखे थापेर बसेका छन्, केशर बहादुर विष्ट, छोरो बाहेक केही पनि देख्दैनन्, आऊ त्यसको पनि माफी दिन्छौँ हामी। तर 47 सालको संविधानमा सहमति हुनुपर्छ। 47 सालको संविधान आएपछि 886 संसद गए, 8वटा राष्ट्रपति गए, 8वटा प्रधानमन्त्री गए। अस्ति प्रधानमन्त्रीजीले भन्नुभयो, कान्तिपुरको एउटा हायत होटेलमा कार्यक्रम रहेछ, उहाँले भन्नुभयो कुन व्यवस्था चाहे आउनु छलफल गरौँ, म छलफल गर्न तयार छु भन्नुभयो। हामीहरूले भन्यौँ तपाईँले ल्याएका संविधानका उपलब्धि बनाऊ, देखाउनुहोस्, 47 सालका संविधानका उपलब्धि देखाउँ। अब यो संविधान काम लाग्दैन। विदेशीले पकाएको भारी 17,000 मार्दा भारतका बन्दुक ल्याइए, भारतका बम ल्याइए, नाम राखेको छ माओको। काम कसको गर्छ? त्यतिखेर नरसिंह राव थियो, नरसिंह रावको गर्थ्यो। अब हेर्नुहोस् त, केही समय अगाडि अहिलेका प्रधानमन्त्री चीन भ्रमण गर्दा भन्नुभयो भारतमुखी हुनुपर्छ अरे। हेर्नुहोस् है, चीन जानु हुँदैन अरे। जुन पार्टीको नाम माओ छ त्यो माओ पार्टीका देशमा जाँदा देशको प्रधानमन्त्री चीन जान पाउँदैन। को हुने? यी लेन्डु दोर्जे हुन्। सबभन्दा ठुलो लेन्डु दोर्जे 1 नम्बरको पुष्पकमल दाहाल हो, 2 नम्बरको भारुराम बाबुराम हो, 3 नम्बरको केपी शर्मा ओली हुन्, 4 नम्बरको शेरबहादुर हो। एक दिन नेपाली जनताले एक एक हिसाब किताब बुझाउनुपर्छ। तपाईँलाई राणा शासन थाहा होला। राणा शासन बिदा हुँदा हरेक राणाले हिसाब बुझाएर जानु पर्यो। यी त्यो जुन देशद्रोही र भ्रष्ट छन् यिनीहरूले पनि हिसाब किताब बुझाउनुपर्छ। हिसाब किताब नबुझाई कोही पनि जान पाउँदैनन्। त्यसैले म अनुरोध गर्छु, आउनुहोस्, अब एक हौँ। यही सालभित्र माघको अन्तिमबाट फागुन चैतभित्र यो व्यवस्था बिदा गर्नुपर्छ। अहिले हामी अलिकति तताउँदै मात्रै छौँ। त्यसैले भन्दै यो कार्यक्रम गरिदिनु भयो, बोलाइदिनु भयो र बोल्न दिनुभयो आयोजकलाई धन्यवाद दिँदै म बिदा हुन्छु। धन्यवाद।
र देशको राष्ट्रिय सुरक्षा सरकारले ग्यारेन्टी गर्नुपर्दछ र यो सरकारले सकेको छैन, अर्को कुनै राष्ट्रवादी सरकारको दरकार छ भन्ने भावना बताउन, त्यो जनाउन जसरी यहाँहरू उपस्थित हुनुभएको छ, तपाईँहरू सबैमा म सादर नमन गर्न चाहन्छु। म भर्खरै सर्वोच्च अदालततिरबाटै आएको हुँ र उता जानु पनि छ, त्यसकारण मलाई सायद पालो मिचेर बोलाउनु भएको जस्तो लाग्छ मलाई। सर्वोच्च अदालतको विषय यही प्रधानमन्त्री जसले तस्करी ललिता निवासको मुद्दामा विशेष अदालतबाट तस्कर वा सरकारी जग्गा अपचलन गर्ने अपराधी हो भनेर फैसला गरेको छ, उसैबाट जग्गा दान लिएर आफ्नो एमाले कार्यालयको भवन शिलान्यास गर्ने जुन उद्घोष प्रधानमन्त्रीले मिडिया मार्फत गर्नुभयो, त्यसका विरुद्धमा हामीले दायर गरेको मुद्दा आज पेशी छ। त्यो पेशीको सन्दर्भमा म त्यहाँ थिएँ र पेशी चिया पछाडि पालो आउने सम्भावना बताइएपछि म यता दौडेर आएको हुँ। म फेरि उतै जानु छ। साथीहरू, मैले भने देशमा राजनीतिक परिवर्तनको खाँचो छ। राजनीतिक परिवर्तन धेरै पटक भयो, त्यो परिवर्तनले देशलाई स्थिर दिशा दिन सकेन र यसको खोजीको जिम्मेवारी तपाईँ हामी सबैको छ। त्यसका लागि हामी यहाँ आएका छौँ। राजनीतिक परिवर्तनको सन्दर्भको कुरा गर्दा राजनीतिक परिवर्तन मात्रै गरेर हुने अवस्था देखिएन। यो राजनीतिक परिवर्तन सँगसँगै देशको सुरक्षा कहाँबाट कसरी गर्न सकिन्छ, देशमा अहिले सम्भावित के खतराहरू आइपारेका छन्, पर्न सक्ने सम्भावनाहरू छ, ती सबै कुराहरूको विचरण गर्नुपर्ने अवस्था अहिले छ। हामीसँग असंलग्न परराष्ट्र नीतिहरू धर्मराएका छन्। हामीसँग विश्वमा भीमकाय देशहरू दायाँ र बायाँ छन्। हामीहरू वास्तवमा सानो देशको रूपमा, स्वतन्त्र देशको रूपमा अहिलेसम्म कसैले हामीलाई कजाउन लदाउन नसकेको स्वतन्त्र देशको रूपमा हामी छौँ। तथापि त्यही स्वतन्त्रतालाई कायम राख्नका लागि सदियौँदेखि कायम राखिएको असंलग्नताको नीतिलाई अहिलेसम्म धर्मराइएको अवस्थामा हामीले यो देखेका छौँ। त्यसकारण सबै कुरा राष्ट्रिय अन्तर्राष्ट्रिय परिस्थितिलाई विचार गरेर भोलिका दिनमा राष्ट्रलाई कसरी सुरक्षित, अविचलित र यो स्वतन्त्र राष्ट्र हो भनेर चिनाउन सकिने अवस्था आउँछ, त्यो अवस्थाको खोजीका लागि हामी यहाँ आएका छौँ। त्यो अवस्थाको खोजी के हो तपाईँहरूलाई थाहा छ। त्यो अवस्थाको खोजी एउटा म भन्छु, त्योभन्दा अरू पनि हुन सक्ला, तपाईँहरूलाई त्यो लाग्ला। म एउटा कुरा भन्छु, मैले भनेका कुराहरू गलत हुन सक्छन्। म त्यो कुरा कसरी भन्छु भने, त्यो खोजीको कुरा भनेको 35 वर्षसम्म शासन चलायो ठुला दलहरूले, एक दलीय शासनलाई फालेर, राजाको शासनलाई फालेर बहुदलका नाममा, त्यसपछि गणतन्त्रका नाममा अहिलेसम्म पालै पालो 35 वर्षसम्म शासन चलाए र त्यो राज्य व्यवस्था सञ्चालन र स्थिर राजनीतिको लागि, राष्ट्रिय संरक्षणको, राष्ट्रियताको संरक्षणका लागि मैले देखेको एउटै विकल्प भनेको के हो भने, यी ठुला गठबन्धनकारीहरू, यी ठुला दलहरूलाई अन्यथा व्यवस्था नगरिकन, यिनीहरूलाई ठेगाना नलाइकन यहाँ राजनीतिक स्थिरता आउन सक्ने सम्भावना देखिएन र त्यो छैन, त्यो स्थिति छैन। म त्यसकारण मैले यो आवाज पनि सुन्ने गरेको छु फ्लोरबाट कि यी नेताहरूलाई, गठबन्धनकारी नेताहरूलाई लखेट्नुपर्छ, धपाउनुपर्छ। त्यो होइन साथीहरू, लखेट्नु हुँदैन, लखेट्नु हुँदैन, धपाइने होइन। यिनीहरूलाई कानुन बमोजिम मुद्दा चलाएर यिनीहरूले बनाएको जेलमा कोचेर राख्नुपर्छ। अहिले गरिनुपर्ने व्यवस्था त्यो हो। त्यसकारण मैले यसको सन्दर्भमा पुष्टाइको लागि मैले यहाँहरूलाई के कुरा निवेदन गरौँ, म सत्य र न्यायको खोजी अभियानलाई लिड गर्छु। मसित जुझारू साथीहरू हुनुहुन्छ, हामी थोरै छौँ, तर यिनीहरूलाई कानुन बमोजिम मुद्दा चलाएर कानुनको दायरामा ल्याएर यिनीहरूलाई ठेकान लगाउनको लागि हामीहरू मुद्दा क्रमैसँग उठाउँदैछौँ। झन्डै 12 थान जति मुद्दाहरू हामीले अख्तियारमा दायर गरिसकेका छौँ। ती मुद्दाहरूमा राष्ट्रपतिले कृत्य गरेको विषय पनि परेको छ। त्यो कृत्य दर्ता हुन सकेका छैन, हामीले उठाउँदैछौँ। राष्ट्रपतिले उपचार खर्चमा भ्रष्टाचार गरेको विषय पनि परेको छ, हामीले त्यो मुद्दा पनि दायर गरेका छौँ। त्यो मुद्दा यही अख्तियार अनुसन्धान आयोग, दुरुपयोग अनुसन्धान आयोगले दर्ता गरेको छ। त्यो कानुन बमोजिम संविधान त बनेको एउटा संवैधानिक आयोग हो, यही संविधान बमोजिम दर्ता छ र त्यो मुद्दा अहिले अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा दर्ता छ। कैयौँ मुद्दाहरू छन्। ती मुद्दाहरू यिनीहरूका विरुद्ध पनि छन् जसले सरकारी जग्गाहरू अपचलन गर्यो, जसले ललिता निवासको सरकारी जग्गालाई व्यक्तिको दर्ता गरायो, व्यक्तिको हो भनेर दर्ता गरायो, जसले सगरमाथा राष्ट्रिय निकुञ्जभित्रको जग्गामा होटेल बनाउने अनुमति दियो। अदालतका न्यायाधीशहरूले आदेश फैसला गरेका छन्। ती फैसला आदेशका आधारमा ती सरकारी जग्गाहरू त्यसरी अपचलित भएका छन्। त्यो मुद्दा यस्तो पनि मुद्दा हो, सर्दु जलाधार जहाँ धरानवासीहरूलाई पानी खुवाउनुको लागि सरकारले जग्गा सट्टा भर्ना गरेर दिइसके पछाडि फेरि पनि त्यही जग्गामा अपचलन गरियो। त्यो जग्गालाई पनि सरकारी होइन व्यक्तिको हो भन्ने आदेश गर्ने तपाईहरूलाई उदेक लाग्ला। कसैले मसिहाको रूपमा चिनेका व्यक्ति जसलाई हामी न्यायपालिका बिगार्ने खलपात्र भन्छौँ र त्यसको लडाइँमा हामी लडिराखेका छौँ। प्रधान न्यायाधीश, त्यति बेलाको प्रधान न्यायाधीश कल्याण श्रेष्ठ समेतको आदेशले सर्दु जलाधारको जग्गा अपचलन भएको छ। त्यसका विरुद्ध, उसका विरुद्ध पनि हामीले मुद्दा दायर गरेका छौँ। झन्डै 6-7 जना जति प्रधान न्यायाधीशका विरुद्ध पनि मुद्दा दायर भएको अवस्था छ। हामीले कोही पनि राष्ट्रघाती काम गर्ने मान्छेहरूलाई, चाहे त्यो अदालतको आदेश वा फैसलाले होस्, चाहे राष्ट्रपतिको आदेशले होस्, चाहे जसले गरेको किन नहोस्, हामीले भएको मौजुदा कानुन अनुसार मुद्दा उठाएका छौँ, मुद्दा लगेका छौँ, दर्ता गरेका छौँ। हो, कतिपय मुद्दाहरू हामीले दर्ता गर्न भ्याएका छैनौँ, हामी त्यो प्रक्रियामा छौँ। दर्ता हुनुपर्ने जस्तै नागरिकता विधेयक मुद्दा किर्ते भएको कुरा 79 सालको अग्नि सापकोटा सभाध्यक्ष हुँदाखेरि सही भएको कागजमा विद्यादेवी भण्डारीले इन्कार गरेको लिखतलाई, विधेयकलाई 80 सालको राष्ट्रपतिले सही गरेको विषय त्यो सरासर किर्ते भएको विषय हुनाले मुद्दा हामीले लिएर जाँदाखेरि पुलिसले मुद्दा दर्ता गर्दैन, पुलिसले मुद्दा दर्ता गरेन। सरकारी वकिल कार्यालयमा गयौँ, सरकारी वकिल कार्यालय हामीले सक्दैनौँ भन्छ, त्यो गरेको छैन। हामीले महाधिवक्ता कार्यालयलाई पनि भेट्न गयौँ, त्यहाँबाट पनि हुन सकेको छैन। अब हामीले अझै पनि कमसेकम सम्मानित अदालतप्रति हाम्रो विश्वास छ। कतिपय अवस्थामा हाम्रो केही छलफलहरू हुने गर्छ, अदालतमा किन चाहिने जस्तो राष्ट्रिय हित सम्वर्धन हुने आदेश फैसलाहरू आउन सक्दैनन्, ती विवादहरू छन्, हामी विवादमा लागिराखेकै छौँ, हामी दिन प्रतिदिन त्यस कुराहरूमा नै छौँ। तर मैले अदालतको कुरा गर्दै थिएँ साथीहरू, अवस्थामा अहिले भर्खरैको कुरा गर्दाखेरि यो जग्गा दान दातव्य जसरी भयो त्यसको विषयमा अहिले म दौडी पनि हाल्नु छ। अहिले मुद्दा हेरिङमा छ, साथीहरू त्यहाँ पालो पर्खेर बसिरहेका छन्, म जानुपर्ने अवस्था छ। खालि म के मात्रै कुरा यहाँलाई निवेदन गर्न चाहेँ यहाँहरूलाई भने, राष्ट्रिय हित संस्कृतिको सम्वर्धनको कुराको सन्दर्भमा अदालतमा नै परेका मुद्दाहरूमा भएका एक दुईटा मुद्दाहरू जसबाट तपाईँहरू कतिपय यो अलिकति अग्रज उमेर पुगेका दाजुभाइ दिदीबहिनीहरू त्यसबाट प्रभावित हुनुभएको होला। जस्तै यो राष्ट्रिय परिचय पत्रको सन्दर्भ, राष्ट्रिय मैले सुने, तपाईँको कुरा सुनिराखेको छु। राष्ट्रिय परिचय पत्रको विषय जसमा हामीले मुद्दा दायर गऱ्यौँ, राजधानीलाई नवीकरण बनाउने वा नयाँ बनाउने भन्ने विषयमा राष्ट्रिय परिचय पत्रलाई बाध्यता यो त्यसलाई बाध्य बनाइएको विषयमा पनि त्यसका विरुद्ध पनि मुद्दा गऱ्यौँ। दुईटै विषयमा अन्तरिम आदेश जारी भएको छ, सम्मानित अदालतबाट राम्रो आदेश जारी भएको छ। तपाईँहरूलाई यो मञ्चबाट म के कुरा निवेदन गर्न चाहन्छु भने, अदालतबाट आदेश जारी हुँदा हुँदै पनि तपाईँहरूलाई आफ्नो पेन्सन वा अरू कुनै राज्यबाट पाउने सुविधाहरू लिनका लागि जाँदा फेरि पनि अदालतको आदेशको विपरीत पनि तपाईँहरूलाई राष्ट्रिय परिचय पत्रहरू दिन बाध्य गराइएको खबरहरू हामीले पाइराखेका छौँ। फेरि अरू पनि मुद्दा गर्नु पर्यो भन्ने कुराहरू हामी कहाँ आइराखेको छ। म तपाईँहरूलाई यस मञ्चबाट के भन्न चाहन्छु भने, अदालतकै आदेश भइसके पछाडि त्यो अदालतको आदेशको विरुद्धमा गएर कुनै पनि सरकारी निकायका पदाधिकारीहरूले तपाईँहरूलाई राष्ट्रिय परिचय पत्र नै चाहिएको छ भनेको हो भने म वास्तवमा अलिकति यो कर्णप्रिय नलाग्ला तपाईँहरूलाई वा कसैलाई पनि, अदालतको आदेशलाई अनदेखा गरेर कुनै अहिलेको यो भ्रष्ट राजनीतिक व्यवस्थाभित्रको राज्य संयन्त्रका पदाधिकारीहरूले तपाईँहरूलाई तपाईँहरूको आफ्नो पेन्सन पट्टा वा अरू सुविधाहरू पाउनुका लागि यो राष्ट्रिय परिचय पत्र नै चाहिन्छ भनेर तपाईँहरूलाई कुनै पनि सेवाबाट वञ्चित गराइएको अवस्था छ भने म के भन्छु यहाँबाट भने, ती अधिकारीहरूलाई तपाईँहरू सबै मिलेर गएर घिसारेर बाटोमा ल्याउनुपर्छ। उनीहरूलाई अदालतको फैसला, अदालतको आदेश अन्यथा गर्ने अधिकार छैन। तपाईँहरू जाग्नु पर्यो।
हामीहरूले सार्वजनिक सरोकारको विषय बनाएर मुद्दाहरू उठाएका छौँ। कोही पनि पेन्सन पट्टा पाएको मान्छेले नपाएको नदिएको आधारमा हामीले त्यो मुद्दा उठाएका होइनौँ, किनभने यसले सबैलाई असर पर्छ भनेर यो कानुनको विपरीत, संविधानको विपरीत भयो भनेर हामीले मुद्दा लगेका हौँ। मुद्दा लगिसकेपछि पाइएको आदेशमा पनि त्यो आदेश अनुसार तपाईँहरूले काम गराउन तपाईँहरूलाई व्यवधान सिर्जना गरिएको छ भने त्यस्ता पदाधिकारीहरूलाई अब यो बेला हो, यो सहेर बस्ने बेला हो, तपाईँहरूले समातेर तानेर बाटोमा ल्याउनुपर्छ र यिनीहरूलाई अदालतले गरेको आदेश किन मानेन भनेर कारवाहीको लागि यिनीहरूको निकायमा लानुपर्छ। र अहिले म अलि भाग्नुपर्ने, दौडिहाल्नु पर्ने बेला पनि भएको छ, सर्वोच्चतिर दौडिनु छ। म खालि के कुरालाई मात्र निवेदन गरौँ यहाँ भनेदेखि यो भाषा संस्कृतिको सम्वर्धनको कुरा गर्दाखेरि मैले अहिले मलाई स्मरण भयो कि हामीहरूले यो भाषा संस्कृतिको विरुद्धमा एउटा अनौठोको कुरालाई घरभित्र भान्सामा हुलेका छौँ। साथीहरू, यसलाई ध्यानपूर्वक सुनिदिनु होला। हामी भाषा संस्कृति, नेपालीत्व र राष्ट्रियताको जगेर्नाको लागि प्रतिबद्ध छौँ भने हामीहरूले गर्नै नहुने काम दिनहुँ गरेका छौँ। त्यो तपाईँहरूलाई हेक्का दिलाउन चाहन्छु म मञ्चबाट। हामीले जन्मदिन मनाउँदाखेरि यो म्लेच्छ भाषा प्रयोग गरेर ताली पड्काएर ह्याप्पी बर्थडे गर्छौँ। यसलाई रोकौँ साथीहरू। हामीले यस्तो सभाहरूमा मैले वर्ष दिन अगाडिदेखि यो कुरा भन्ने गरेको छु। हामीले हाम्रो संस्कृतिको विरुद्धमा केक काट्छौँ, गालामा दल्छौँ, आगो बाल्छौँ अनि ह्याप्पी बर्थडे भन्छौँ। यो हामीले हामी विरुद्ध गरेको सबभन्दा ठुलो प्रहार हो, हाम्रो संस्कृति विरुद्धको प्रहार हो। यसलाई हामीले परिवर्तन गर्ने ऐलान सार्वजनिक रूपमा गर्नुपर्छ। मैले यहाँहरूलाई यहाँबाट आह्वान गरेँ, यो प्रतिबद्धता हामीले बोकौँ। र अरू धेरै प्रतिबद्धताका कुराहरू छन्। राज्यले विकल्प खोजेको छ, राजनीतिक स्थिरता खोजेको छ, राष्ट्रिय हित सम्वर्धनको काम कारबाही गर्न सक्ने सरकारको खोजी गरेको छ। यो सरकारले गर्न सक्दैन। यो सरकारले किन गर्न सक्दैन? निर्धारित यो कार्यक्रम बिथोल्नका लागि आज उनीहरूले पनि एउटा निर्धारित कार्यक्रम राखेको छ। सरकारमा जो बसेको छ कानुन र बन्दुक हातमा लिएर सुशासनका नाममा तपाईहरूमाथि दण्डहीनताको आधारमा राज्य आतंक मचाइराखेको छ। कानुनका आधारमा, मुद्दाका नाउँमा, सबै नाउँ र सबै प्रकारबाट यिनीहरूले राज्य आतंक मचाइरहेका छन्। र यसको उदाहरणको रूपमा आज यो भेला, यो कार्यक्रमलाई काउन्टर दिनको लागि आजै कार्यक्रम आयोजना गर्नुपर्ने अवस्था थिएन नि। आजै कार्यक्रम राखिएको छ सरकारको तर्फबाट, एमाले पार्टीको भनेर। यो वास्तवमा लज्जास्पद कुरा हो। अब सार्वजनिक रूपमा जे जस्ता विवादहरू उठेका छन्, राष्ट्रिय हित विपरीतका कुराहरू, राष्ट्रको जिम्मा लिएर बस्ने नेतागणहरूले वा नेतृत्व, सरकारको नेतृत्व दिने प्रधानमन्त्री समेतले जे जस्तो काम कुराहरू विदेशमा गर्यो भयो भनेर जे जस्तो विवादहरू उठेको छ होला, त्यो विवाद विवादास्पद होला, त्यो विवाद कानुनको कसीमा भोलि प्रमाणित हुँदाखेरि के हो वा होइन भन्ने कुराहरू अदालतले फैसला गर्ला। तर यसको पूर्व सन्ध्यामा, यस पछाडिको तुरुन्तैको अवस्थामा राज्यले, राज्य प्रमुखको रूपमा राज्य चलाउने शासकहरूले आफ्नो किचन क्याबिनेटका प्रमुख मान्छेहरूलाई त्यही देशमा पठाएर अहिले तपाईँ हामी सबैले शङ्का बोकेको कुरामा वास्तवमा पक्का पक्की हो कि भन्ने जस्तो अर्को संशयको सिर्जना गरेको छ। यो किन? यो सबै कुराहरूलाई हामीले बुझौँ साथीहरू। यो बुझेर बुझि नसक्नु छ। हामीहरूको अभियान त्यसमा प्रमाणिक रूपमा खोज अनुसन्धान गरेर मुद्दाको दायरीका लागि हामीहरू अहोरात्र लागिराखेका छौँ, त्यसको प्रयासमा छौँ। त्यसकारण आज म यस मञ्चबाट तपाईँहरू सबैलाई के आग्रह गर्न चाहन्छु भने हामी एउटा वैकल्पिक राजनीतिक शक्तिको खोजीमा लागौँ। त्यो शक्तिको खोजीमा लाग्नको लागि पहिलो शर्त भनेको अहिलेसम्म 35 वर्षसम्म गठबन्धनकारीहरूले पालै पालो तपाईँहरूमाथि जसरी थिचोमिचो गरेर राष्ट्रियताको हित सम्वर्धन नहुने किसिमका काम कुराहरू जसरी गरे, यसको विरुद्धमा जाने यी सबै नेताहरूलाई कानुन बमोजिम कारवाही गरेर अनि यिनीहरूलाई अब आउने कुनै पनि यस्तो किसिमको राजनीतिक भाग बन्डा, राजनीतिक क्रियाकलापहरूमा भाग लिन नसक्ने गराइकन कानुनले डामेर भित्र राखेर यिनीहरूलाई तह लगाइसकेपछि त्यो विकल्पको खोजी गर्ने बाटोमा हामीहरू अझै पनि कटिबद्ध भएर लागौँ। यो जाँदा जाँदै म एउटा कुरा भन्छु, यो प्रतिबद्धताको लागि आज माइती घरमा सहकारी पीडितहरूको आन्दोलन छ, त्यो आन्दोलन यहाँ आउन सक्नु पर्थ्यो। आज यो आन्दोलन माइती घरको सहकारी पीडितको लागि त्यहाँ जान सकेको हुनुपर्थ्यो। सबै आन्दोलनकारी, सबै अभियन्ताहरू, सबै स्वतन्त्र विचारकहरू र म भन्छु गठबन्धनकारीभित्र बस्ने नेता नपाएर देशको राष्ट्रियताको ढुकढुकी बोकेर तर पनि नेता नपाएको कारणले आफ्नो दायरा तोड्न नसक्ने काङ्ग्रेसभित्रका सिद्धान्तनिष्ठ साथीहरू, एमाले भित्रका सिद्धान्तनिष्ठ साथीहरू र माओवादीभित्रका सिद्धान्तनिष्ठ साथीहरू, अरू सबै साथी राष्ट्रवादी साथीहरू अबको यो नयाँ घेराभित्र आएर एउटा राजनैतिक विकल्प, स्थिर राजनीतिको खोजी गर्ने आवश्यकता छ, त्यसको नेतृत्वको खोजी गर्ने आवश्यकता छ। त्यसका लागि एकजुट हुन आह्वान गर्दै म आफ्नो धारणा अहिले यति नै बन्द गर्न चाहेँ। पछिल्ला अरू कार्यक्रमहरूमा फेरि पनि भेट्नेछु। धन्यवाद।
धन्यवाद वरिष्ठ अधिवक्ता ध्रुवलाल श्रेष्ठज्यू। पक्कै पनि उहाँले भने अनुसार, उहाँले भने जस्तै अब हामी सम्पूर्ण नेपाली जनताहरू एकजुट हुन आवश्यक छ र यहाँ जति पनि आज उपस्थित हुनुहुन्छ म सम्पूर्णलाई हाम्रो सुरक्षाकर्मी, सञ्चारकर्मी विशेष गरी र आम नेपाली दाजुभाइ दिदीबहिनीहरू जति पनि उपस्थित हुनुहुन्छ सम्पूर्णलाई हामी हृदयदेखि नै धन्यवाद दिन चाहन्छौँ।